नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 मा रहेको केदार गुड उद्योग देखाउन गइरहेका छौँ। केदार गुड उद्योगको सम्भावना, यो गुडको सम्भावना अहिले लोपोन्मुख हुँदै गएको यो गुड उद्योगको सम्भावना, अवसर, यसका सँगसँगै चुनौती, स्थानीय चुनौती समेत समावेश गरेर यहाँका सञ्चालक ज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, यहाँलाई व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। नमस्ते, मेरो नाम डम्बरबहादुर शाह।
हजुरको नाम भनिदिनु। डम्बरबहादुर शाह।
शाह, हजुर।
हजुर, यो नाम गुड के अरे केदार गुड उद्योग।
मेरो केदार गुड उद्योग हो यो।
हजुर, कति भयो सञ्चालन गर्नुभएको, यसको बारेमा केही भनिदिनु न।
मैले 2065 सालदेखि यसलाई सञ्चालनमा ल्याएको हो। योभन्दा पहिला थुप्रै कोलुहरू पनि थिए यहाँ, 9-10वटा कोलुहरू थिए, यस्तै गुड उद्योगहरू थिए।
ए हजुर, 9-10 वटा यस्तै गुड उद्योग थिए।
त्यसपछि अब बिचमा फेरि बजारको उतार चढाउ भयो, इन्डियाबाट गुड आउने भयो, अनि यहाँको कोलु फ्लप हुने कारण के भने सस्तो गुड आउने भयो, केमिकलवाला गुड आउने भयो इन्डियाबाट, अनि त्यसपछि यहाँको गुड नबिक्ने भयो।
ए
त्यही भए हुनाले यहाँका कोलुहरू सबैले मतलब बन्द गर्नुपर्ने अवस्था आयो।
हात झिकेर गयो।
त्यसपछि अब मैले चाहिँ सुरुदेखि अर्ग्यानिक गुड नै दिएको, सेतो गुड बनाएर अर्ग्यानिक दिएको हुनाले मेरो गुड लगभग लगभग बजारमा अलिअलि गरेर मैले बजारमा खपाउन सकेँ र त्यही भए हुनाले मैले अहिलेसम्म यो बचेको छ मेरो यो।
ए ए ए यो एरियामा कति 10-11 थिए भन्नुभयो? 10-11मा अरू सबै झन्डै झन्डै अरू सबै 10वटा कोल्याप्स भए।
11वटा थियो पहिला, सबै बन्द भए।
तपाईँले चाहिँ अहिलेसम्म टिकाइराख्नु भएको छ।
मसँग आफ्नो उखु थियो, 20-22 बिघा मैले उखु लिजमा लिएर मैले लगाएको थिएँ।
ए आफ्नै थियो? ए हजुर, ए हजुर।
त्यो उखु मैले अब अरू ठाउँमा नलिएर त्यसलाई मतलब कच्चालाई परिणतमा पक्कामा परिणत गरेँ। त्यस भए हुनाले मेरो आफ्नो घर गुजारा चाहिँ यसलेबाट चलेको छ।
यसको सोचको बारेमा भनिदिनु न, कसरी सोच आयो म गुड उद्योग गर्छु, गुड उद्योगबाटै अब उठाउने हो भनेर चाहिँ कसरी सोच आयो, कहाँबाट प्रेरित भएर कसरी गर्नुभयो?
मैले योभन्दा पहिला मैले त्यहाँ धनगढीमा मैले एउटा कोलुमा मैले 2-3 दिन यसो बसेर मैले हेरेको थिएँ, हेर्नु भएको थिएँ।
ए यसो हेर्नु भएको थियो।
त्यो भए हुनाले हामी किसानका छोरा, हामीले किसानी गरेर जसरी उखु लगाएर हामीले यसलाई पक्कामा परिणत गऱ्यौँ भनेपछि दुई पैसा हामीलाई बच्छ भन्ने हिसाबले अब नेपालमा त्यस्तो रोजगार पनि नभएको अवस्था, त्यो भए हुनाले मैले आफूले पनि कमाउने अनि अरू 20-25वटा मसँग लेबरहरू छन्, यिनीहरूको घरको चुलो पनि बस्ने, अनि भएन भने अब ठुलो मिलहरू त तपाईँको चिनी मिलहरू त तपाईँको जनवरीमा चल्छ भनेपछि हाम्रो 2-3 महिना अगाडि नै चल्छ। उनीहरूलाई अब त्यो तेस्रो फाल्ने जो उखु हुन्छ त्यो समयमा काट्यो भने उनीहरूले गहुँ लगाउने भए, त्यो फाल्ने उखु, त्यसपछि उनीहरू गहुँ लगाउने भए, गहुँ लगाएपछि उनीहरू गहुँ खानलाई पनि हुने भयो।
हो ए फाल्ने उखु चाहिँ।
अनि त्यो गन्ना हामीले पहिला सुरुमा काटेर हामीले पेल्यो भनेपछि उनीहरूले गहुँ पनि लगाउने भए, हामीले पनि त 2-4 पैसा हामीले किसानहरूका गन्ना पनि हामी किन्ने भयौँ। र त्यो जो हामीसँग लेबरहरू छन्, जो हामीसँग काम गर्ने, जो ज्यालादारीमा काम गरिरहेका छन्, उनीहरू 20-25 जनाको घर पनि चुलो चल्यो।
रोजीरोटी चल्यो होइन।
हजुर हजुर।
प्रत्यक्ष रूपमा 20-25 यहाँ भयो भने घरमा फेरि चुलो बस्दाखेरि त्यसको लाभ अरूले पनि लिन पाउने भयो, अप्रत्यक्ष रूपमा धेरै लिन पाउने भयो।
ला अरूले पायो।
यसको बारेमा तपाईँले 3 दिन देखेर ए यसो गर्नु पर्यो क्या हो भन्ने लाग्यो होइन?
मलाई आफूलाई लागेर थिएन।
त्योभन्दा अगाडि उखु खेती गरिसक्नु भएको थियो? ए थिएन। त्यसपछि बल्ल उखु खेती पनि सुरु गर्नुभयो?
त्यसपछि मैले बल्ल फेरि आफूसँग जमिन कमै थियो, फेरि हाम्रो त्यो सिमसार जमिन भयो हुनाले फेरि अरूको ठाउँमा लिजमा लिएर मैले त्यो उखु खेती काम गऱ्यौँ। त्यसपछि फेरि आफ्नै सानै, योभन्दा यो अहिले यो तेस्रो मिल हो मेरो, योभन्दा पहिला सानो मिल थियो, त्यसपछि म अलि ठुलो ठुलो हुँदा हुँदै यो तेस्रो नम्बरमा भयो।
ए हजुर, ए
यो अलि ठुलो क्यापेसिटीको हो। पहिला अब गुड पनि बजारमा अब राम्रै छ, अहिलेको अर्ग्यानिकै मान्छे खोज्छन् क्या गुड।
हो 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 हो।
त्यो भए हुनाले अब यसलाई मैले यहाँ लगभग कञ्चनपुरमै सबभन्दा बढी जाने गुड भनेको मेरै हो।
ए कञ्चनपुरमै, कञ्चनपुर जिल्लाको सबैभन्दा बढी गुड जाने।
कञ्चन जिल्ला बढी गुड खानालाई जाने, अरू त अरू पनि छन् त, अरू पर्यटनमा जानलान् होइन, मेरो स्पेसली खानालाई मात्र बनाएको हुन्छु मैले।
अरू पर्यटनलाई जाने भयो कि अन्तबाट पनि आउने भयो? ए हजुर।
हजुर
यो सुरुवात झन् झनै 20, 22, 22, 23 वर्ष अगाडिदेखि गर्नुभएको है।
हजुर हजुर।
अनि यसको सुरुवात गर्दाखेरिको चाहिँ लगानीको चाहिँ कसरी चाजोबाजो मिलाउनु भयो, हेर्नुभयो, हेरेर आउनुभयो, ए गर्नुपर्छ क्या भन्नुभयो, घर सल्लाहमा के भयो?
त्यसपछि
अहिले पनि दाजुभाइ तपाईँको रुचिको विषय के छ भने दाजुभाइ मिलेर यो उमेरमा पनि टक्क दाजुभाइ गरिराख्नु भएको छ व्यवसाय होइन, सँगसँगै गरिराख्नु भएको छ।
हजुर।
कसरी सल्लाह भयो अनि कसरी गर्नुभयो, कति लगानीमा गर्नुभयो,
यो सुरुमा मैले कृषि विकास ब्याङ्कबाट 10 लाखको मैले लोन लिएँ।
के भनेर माग्नुभयो?
मैले यो उखु यो गुड उद्योग सञ्चालनको लागि भनेर मैले मागेँ।
ए
त्यसपछि उहाँले स्थल ठाउँ हेर्नुभयो अनि यहाँ आएर निरीक्षण गर्नुभयो, ल ठिकै छ भन्ने हिसाबले उहाँले मतलब 10 लाखको स्वीकृति गरिदिनु भयो।
ए त्यतिखेरको 10 लाख।
10 लाख। त्यसपछि त्यहाँदेखि मैले सुरु सानैदेखि मैले एउटा पुरानो त्यो उद्योग सञ्चालनमा नभएको उद्योग किनेर ल्याएर त्यसपछि मैले सञ्चालन गरेको हो।
ए
फेरि बिस्तारै बिस्तारै हुँदा हुँदा अहिलेसम्म यो अवस्थामा छ।
ए कति लगानी गर्नुभएको थियो के सम्झिनुहुन्छ? कति ट्याक्कै 10 लाख रुपियाँ त लोन झिक्नुभयो, त्यसमा कति खर्च भयो?
सुरु त्यसपछि जसरी मैले 10 लाख रुपियाँ लोन निकालेँ, त्यसपछि फेरि हाम्रो कस्तो हुनेछ भने जसरी पहिला योभन्दा पूर्व त्योभन्दा पूर्व 6-6 7-7 महिनासम्म किसानहरूको उखुको पैसा नदिने, पछि पाउँथ्यो।
अँ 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 हो हो हो।
मैले के गरेँ भनेपछि हप्ता दिनको उधारो मागेँ।
ए हप्ता दिन।
हप्ता 10 दिनको उधार माग्ने, त्यसपछि त्यो माल बनाउने, गुड बनाउने, गुड बनाएर बेच्ने, तुरुन्तै त्यो किसानको पैसा दिने।
अँ
त्यो भए हुनाले अब मैले किसानहरूलाई घर घरमा गएर मैले त्यो बेलाको किसानहरूको घर घरमा गएर जब मैले पैसा दिएँ, त्यो किसानलाई पनि विश्वास लाग्यो, यो मान्छे ठिक छ, यसलाई गर्न दिनुपर्छ भन्ने जो उनले जो धारणा राख्यो, त्यसपछि म अगाडि बढेको हो।
त्यसको लाभ के सस्तो लिनुभयो कि सेम मूल्यमा छ, बजार मूल्य अनुसार नै?
नै अरू बजार मूल्यभन्दा 10-20 रुपियाँ फाल्तु नै हालेँ मैले।
ए बढी नै हाल्नुभयो।
किसानहरू पनि खुसी भए अनि पैसा पनि नगद पाइहाल्यो उनीहरूले।
अँ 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 भनेपछि त्यो 20-22 वर्ष अगाडि 10 लाख पुरै खर्च भयो यसमै, यही कोलुमै खर्च भयो।
हजुर हजुर, कोलुमै खर्च।
त्यसपछि वृद्धि गर्दै जाँदा यो तेस्रो ठाउँ भन्नुभयो होइन, सार्दै आउँदाखेरि?
यो तेस्रो मिल हो, यो यसै ठाउँमा हो, तेस्रो मिल हो।
ए तेस्रो मिल। ए अँ ए त्यसलाई अलि ठुलो बढाउँदै बढाउँदै विस्तार गर्दा गर्दा
अलिक ठुलो ठुलो, पहिला सानो थियो, 14-16 को थियो, त्यसपछि मैले 18-18 को हालेँ, अहिले यो 20-20 को छ।
अँ यो 20 पिसको भनेको कति क्षमता कति हो तपाईँहरूको गुड एक दिनमा?
यसको
अब योले गुड मात्र, गुड खुदो भन्छ स्थानीय भाषामा, खुदो अब त्यो झोल हुने भयो, खुदो गुड र गुड पनि गाई बस्तुले खाने एउटा एक किसिमको भयो, मान्छेले खाने एक किसिमको होइन, के हो यो?
यसलाई खुदो, झोल झोल, हजुर हजुर, गाई, हजुर हजुर, मान्छेले यो मैले गुड बनाउँछु मान्छेले खाने, त्यसपछि राब भन्ने हुन्छ, खुदो भन्छ हाम्रो भाषामा, खुदो भन्छ, त्यो राब हो, झोल, त्यो चाहिँ रोटीसँग खाने।
त्यसको बारेमा भनिदिनु न, के के बनाउनुहुन्छ? एक हजुर अँ अँ हो अँ हजुर
अनि त्यसपछि यो 4-5 किसिमको अनाजहरू भुनेर त्यसलाई पिसेर होइन, त्यो पिसेर त्यसलाई लड्डु बनाएर त्यसपछि त्यो खान्छ, परिकार भन्छ त्यसलाई, के भन्छ, त्यस्तो किसिमको बनाउँछन्, त्यो पनि उत्पादन हुन्छ।
अँ हो हो हजुर हजुर अँ ए
अनि अहिले फेरि यो मेरो यो गुड मैले अहिले पुगाउनै सकेको छैन।
ए अँ
अब अहिलेको उसमा पहिला के भन्छ, चिनीमा धेरै किसिमको मतलब केमिकल हुने भएको हुनाले यो सुगरवाला जो बिरामी हुन्छन् उनीहरूले यसैको चिया खान्छन्, गुडको चिया खाने।
अँ गुड बढी खोज्न थाले। अँ
अनि घरमा पनि अहिले यो बेल्टामा पुरै सब चिया गुडकै बढी चिया मान्छेले अहिले रुचाएका छन्, बढी खान थाले।
बढी खान थाले होइन, त्यो स्वास्थ्यको दृष्टिकोणले पनि बढी फाइदा भएर होइन।
यो शुद्ध भयो, अर्ग्यानिक भयो, कुनै केमिकल नभएको त्यसो किसिमको भयो हुनाले अहिले सबभन्दा बढी अरू ठाउँमा पनि छन्, इन्डियाहरूमा पनि छन्, गुड त आउँछ इन्डियाबाट पनि, तर यहाँको एकदम शुद्ध आँखाको अगाडि मान्छे हेरेर लग्ने भयो।
अँ अँ तपाईँहरू कति बनाउनुहुन्छ दिनमा? कति कति भेल्ली कति बनाउने भन्ने, कति केजीसम्म, यति केजीसम्म?
दिनमा त्यही 10 क्विन्टलसम्म मेरो गुड उत्पादन हुन्छ।
एक दिनमा 10 क्विन्टल गुड उत्पादन गर्नुहुन्छ?
हजुर हजुर।
भ्याइ नभ्याइ छ। कति बजीबाट सुरु गर्नुहुन्छ बिहान?
हामी बिहान 2 सिफ्ट मान्छे राखेको छ, 2 सिफ्ट राखेको छ।
ए हजुर,
बिहान 3 बजे राति चल्छ, रातिको अलग सिफ्ट छ।
3 बजी नै? अँ
बिहान यिनीहरू 7 बजे आउँछन्, त्यसपछि साँझ फेरि यिनीहरूको छुट्टी हुन्छ, फेरि 2 सिफ्ट राखेको छौँ।
ए ए
त्यही भए हुनाले अलिक छिटो चलाउनुपर्छ। अब यो क्यापेसिटी मेरो फेरि मलाई अलिक सानो भयो यो, अब यसलाई अलि विस्तार गर्ने हुन्थ्यो।
ए अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ?
अब राज्यले पनि त्यस्तो किसिमको केही पनि हेरेको छैन।
अँ
राज्यले केही हेरिदियो भने म यसलाई अलि राम्रो र अनि केही नभए पनि 50-60 जनालाई रोजगार दिने किसिमको मैले एउटा सोच सोचेको छु। त्यो राज्यले केही अलिकता यसलाई हामीलाई केही सहयोग गरिदियो भनेपछि त्यो पनि मेरो व्यवस्था गर्ने सोच छ।
के हुन्छ स्थानीय निकायहरू, प्रदेश सरकारहरू अथवा केन्द्र सरकारहरू केही
अहिलेसम्म कुनै सरकारले कसैले पनि हामीलाई त्यस्तो किसिमको हेरेको छैनन्।
हेर्ने भन्ने हुँदैन?
हामीले ट्याक्स चाहिँ तिर्नुपर्ने, अनि तपाईँको यो लगानी हामीले यताउता ब्याज स्याज काटेर पनि हामीले लगानी लगाउनु पर्ने। अब कृषिमा उत्पादन भएको हुनाले कृषिले पनि अहिलेसम्म हामीलाई कुनै किसिमको हेरेको छैन।
ए अँ
आखिर यो घरेलु उद्योग भने कृषि अन्तर्गत हो।
कृषि अन्तर्गत नै पऱ्यो।
कृषि अब सरकारले बजेट त विनियोजन गर्छ। अब त्यो सिस्टम के छ भने चाहिँ अब कसैको यताउता जहाँ सेटिङ हुन्छ उतातिर हाल्या हुन्छ, तर हामीलाई अहिलेसम्म यो ल तपाईँले यो लिनुपर्छ, तपाईँलाई हामी दिन्छौँ भनेर कुनै अहिलेसम्म यहाँ पुगेको छैन।
10 लाखबाट सुरु गरेको यात्रा 10 क्विन्टल सोच्नु भएको थियो, यस्तरी 10 क्विन्टल कुनै दिन गर्छु भन्ने त सोच्दैन।
हजुर, 2-3 पहिला त 4 क्विन्टल 5 क्विन्टल हुन्थ्यो, 3.5देखि 4 क्विन्टल सुरुमा त्यति मात्रै हुन्थ्यो, 4 क्विन्टल।
सुरुमा चाहिँ कति गर्नुभयो? सुरुको दिनको केही सम्झना छ? सुरुमै? अँ ए 4 क्विन्टलसम्म गर्नुभयो है।
त्यसपछिको दोस्रो आयो 7 क्विन्टलसम्म उत्पादन हुने, अहिले यो 10 क्विन्टल भयो।
ए हजुर, अहिले 10 क्विन्टल, 10 क्विन्टल माथि भयो अहिले होइन उत्पादन।
हजुर हजुर।
तपाईँहरूको मुख्य बजार चाहिँ कहाँ हो नि?
मेरो मुख्य बजार यही सेरोफेरो यही लोकल एरिया हो।
ए हजुर,
अनि त्यसपछि अलि बझाङ
ए बजाङ, ए हजुर,
चैनपुरमा मैले पुगाउनै सकेको छैन माल, डिमान्ड।
ए त्यस्तो डिमान्ड छ।
तर अहिले सबै अर्ग्यानिक भयो हुनाले छन त बजारमा धेरै गुड छ, तर अरू मेरो गुड गयो भने चाहिँ अरूले त्यो गुड खान छोडिदिन्छन्, त्यस्तो छ।
ए
अर्ग्यानिक भयो नि त हाम्रो त। अगाडि यस्तो क्यु लागेको हुन्छ यसको लागि।
ए यसको लागि। त्यसो भए त थप विस्तार गर्नै पर्ने बाध्यात्मक अवस्था पनि आयो तपाईँलाई है।
अब त्यो छ। अब अलिकति आर्थिकको अलिक कमजोरी भयो हुनाले अब केही सरकारले, मैले भने अघि नै भने, अब हाम्रो यो प्रदेश सरकारले या स्थानीयले केही त्यसको लागि केही हामीलाई सहयोग गरिदियो भनेपछि हामी त्यसको पनि व्यवस्था गर्ने सोचमा छ म।
यसको प्रक्रियाहरू के के हुन्छ, के के गर्नुहुन्छ भन्नु न। उखु कसरी ल्याउनुहुन्छ, उखु चाहिँ कहाँबाट किन्नुहुन्छ?
उखु यहाँ किसानहरूबाट लोकल किसानहरू उखु लगाउँछन्।
ए यही लोकल एरियामा।
अनि त्यसपछि हाम्रो के छ भनेपछि किसानहरूलाई जुन बेला समस्या पर्छ त्यो बेला हामीले मल खाद यताउता त्यो खर्च पानी त्यो पनि हामी
दिन सक्नु हुनु पनि पर्यो, गरिराख्नु भए पनि भएन।
दिन सकिन्छ। त्यो ओहोर दोहोरो हुन्छ, कहिले बिरामी हुन्छन्।
ए
अब चिनी मिलले त पैसा त्यो अगाडि अग्रिम दिँदैन।
दिँदैन दिँदैन।
हामीले किसान र हाम्रो एकदम माछा पानीको जस्तो सम्बन्ध छ, त्यो भए हुनाले हामीले उखु पनि पाइरहेछौँ।
ए तपाईँहरू चाहिँ के गर्नुहुन्छ? उखु चाहिँ अगाडि नै अग्रिम दिने भन्ने अथवा आउने बित्तिकै दिने भन्ने अथवा एक हप्तेमा दिने, कस्तो हुन्छ तपाईँहरूको पेमेन्ट चाहिँ, सिस्टम चाहिँ के हुन्छ?
पेमेन्ट अहिले मैले जसरी उखु खस्यो मैले पेमेन्ट तुरन्तै दिन्छु।
ए तुरन्तै लिएर जानुहुन्छ उहाँहरू?
हजुर हजुर, अहिले खुसी छन् किसानहरू सबै।
त्यसरी त अनि चिनी मिल दिनुभन्दा बढी भाग यता ल्याउने भयो नि त, फेरि चाप पर्ने भयो नि त यता।
यता धेरै फेरि मैले यहाँ अहिले म सक्दैन, म बढी गन्ना भयो, यसको क्यापेसिटी सानो भयो नि त। अब मेरो त्यो गन्ना मेरो सडिसक्यो, त्यो पहिला त्यो उतापट्टि त्यो सडिसक्यो, त्यो 6-7 लाखको नसकेर अब 6-7 लाखको उखु हो त्यो, त्यो सडिसक्यो।
ए उताको, ए त्यो चाहिँ बिग्रेको, त्यो चाहिँ किसानलाई नाइ भन्न नसकेर। ए हजुर, ए हजुर,
अब त्यो कुनै कामको त्यो दाउरा भयो भनेपछि किसानहरूले अब ल्याउने भए पैसा नगद दिने भए किसान जहाँ दुई पैसा नगद भयो त्यहीँ जाने त हो।
हो हो, छिटो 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 सुविधा खोज्ने भयो।
त्यो भए हुनाले मेरो यो क्यापेसिटी अलिक सानो भयो। क्यापेसिटी अब ठुलोको लागि अब राज्यले के हेर्छ भने त्यसको लागि म अगाडि तयार हुनु।
तपाईँ तयार हुनुहुन्छ? तपाईँ म चाहिँ रोजगार दिन 50-60 जनालाई रोजगार दिन तयार छु, तर मलाई केही न केही राहत चाहियो भन्ने हो।
मजाले मजाले राहत हो।
अरू यो चाहिँ कसरी ल्याउनुहुन्छ? कहाँ स्थानीय भन्नुभयो होइन, उखु चाहिँ कसरी ल्याउनुहुन्छ, कसरी पर्छ? तपाईँ क्विन्टलको हिसाबले ल्याउनुहुन्छ कि कसरी?
कुइन्टल 600 रुपियाँ कुइन्टल म किन्छु।
ए 600 रुपियाँ क्विन्टल। नेपाल सरकारको मापदण्ड अनुसार नै भयो होइन?
600 रुपियाँमा हामी किन्छौँ। त्यसपछि अब चिनी मिलले 620मा किन्छ।
ए हजुर, तर उसले पेमेन्ट ढिला दिन्छ।
अब उसले पेमेन्ट ढिला दिन्छ। अनि फेरि यहाँबाट ढुवानी तपाईँको त्यहाँ 90 रुपियाँ कुइन्टलको ढुवानी छ। अब हाम्रो यहाँ के छ भनेपछि 30 रुपियाँ ढुवानीमा यहाँ आइहाल्छ।
ए
किसानलाई त त्यो पनि फाइदा भइहाल्छ, पैसा पनि नगद पाइहाल्यो, त्यस्तो किसिमको छ।
हो हो,
अनि सरकारले जसरी चिनी मिलमा जसरी थप अनुदान दिन्छ नि सरकारले, जो 70 रुपियाँ कति रुपियाँ दिन्छ त्यो हो, त्यो अनुदान त्यो सिस्टम हाम्रो उसमा पनि हामी पनि साना उद्योगमा त्यो सिस्टमको अनुदान दिने सिस्टम भयो भने चाहिँ हामी गन्ना थुप्रै पाउँछौँ।
हो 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 क्विन्टलमा।
गन्ना
ए चिनीमा चाहिँ अनुदान दिने, ठुलो उद्योगलाई झन् अनुदान दिने, हामी सानोलाई चाहिँ जसले घरेलु जसले परम्परागत उद्योगहरूलाई धानिरहेको छौँ त्यसलाई चाहिँ नदिने भन्ने हो।
दिने हामीले दिने, हामी नदिने गर्यो त्यसलाई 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 दिएकै छैन अहिलेसम्म।
तपाईँहरूले कुरो त राख्नुभयो होला किनकि।
कुरो त हामीले राखेका छौँ, अब हाम्रो भनेको सुनिदिने कसले?
अब यो चाहिँ नगद दिँदाखेरि जब चिनी मिलको पैसा कहिले आउँछ, अलिकति दियोस्, वेट गर्नुपर्ने हुन्छ। यो नगद दिँदाखेरि चाप लाग्दैन तपाईँकोमा ल्याउँछु ल्याउँछु भनेर कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ?
त्यस्तो चाप त्यो अब यो ठाउँभित्र मसँग ठाउँ अलि सानो छ।
अगाडि किनिसक्यो कृषकसँग अगाडि कुरा गर्ने कि के?
अब किसानहरू आउँछन्, त्यसपछि यहाँ हेर्छन्, ए ठाउँ त यहाँ छैन, अहिले काटेपछि गन्ना हाम्रो पनि सुक्ने हो अनि उहाँको पनि बिक्री छ भनेर उहाँहरूले सोचेर अब उहाँको र हाम्रो एकदम सम्बन्ध नजिक भयो हुनाले उहाँसँग मिलेरै हामीले काम गर्नुपर्छ।
एक वर्षमा लगभग 7 लाखभन्दा बढीको त खेरै गयो भन्नुभयो।
हजुर हजुर,
तपाईँले चाहिँ अनुमानित कृषकको चाहिँ कतिसम्म खरिद गर्नुहुन्छ
मैले लगभग लगभग यो एक सिजनमा केही नभयो भने लगभग लगभग मैले 20-25 गाडी मैले चाहिँ गाडी उत्पादन, ठुलो गाडी उत्पादन गर्छु।
करोडकै? 20-25 ए गाडी भन्नुभएको? ए अँ अँ
1 करोड समथिङको मैले उखु किन्छु।
ए 1 करोड त चाहिँ उखु किन्नुहुन्छ।
टर्नओभर त्यो चाहिँ
20-25वटा गाडी, ठुलो गाडी नै तपाईँले एक सिजनमा।
उत्पादन हुन्छ सुजन सुजु हुन्।
त्यसको चाहिँ अब सखर बनाउँदासम्म कति पुग्दो रहेछ? केही अनुमान त्यस्तो गर्नुभएको छ भ्यालुएसन?
त्यस्तो भेलुलेसन सक्करमा जसरी
यति यति बन्ने भन्ने हुन्छ यो उखुबाट यति यति?
ए यसको के हुन्छ भने चाहिँ सुरुमा यसको रिकभरी कम हुन्छ, यसमा पर्सेन्ट कम हुन्छ।
अँ अँ
अब अहिले तपाईँको यो माघ 15 देखि यसको रिकभरी एकदम राम्रो हुन्छ।
ए
त्यसपछि फागुनदेखि फेरि रिकभरी घट्छ यसको।
ए अँ अँ बिचमा आएर सबै बन्ने।
सुरुमा पानीको मात्रा हुने भयो, चिनी पुरा बनाइ आउँदैन, त्यो बेला पर्सेन्ट कम हुने भयो नि त, चिनीको मात्रा कम हुने भयो।
ए हजुर हजुर, अँ अँ
त्यो भए हुनाले यसको मेन हुने भनेको माघ 15मा पुरा एभरेज जसले उखुले कति दिने हो त्यति दिने हो यसले।
ए अब चाहिँ ठिक ठिक पोइन्टमा छौँ त्यसो भए होइन?
अब ठिक ठिक पोइन्टमा छ। हजुर, अब ठिक हुन्छ।
अब एक महिना लगभग लगभग ठिक हुन्छ, त्यसपछि फेरि अलिक घट्दै जाने भयो।
हजुर हजुर
10 क्विन्टल 10 लाखको सुरुवात, 10 क्विन्टल उत्पादन, अहिले आएर भ्यालुएसन गर्दा कतिसम्म पुग्यो जस्तो लाग्छ दाजुभाइले सल्लाह गरेर बनाएको यो कम्पनी गुड फ्याक्ट्री चाहिँ?
हजुर हजुर। अहिले त्यही अब यसमा हामीले त्यो मेसिनहरू नयाँ नयाँ खरिद गर्दै गऱ्यौँ होइन।
हजुर,
35-40 लाख बराबरको मेरो मेसिन र यो कराई सराई यो सबै लागिहाल्यो।
मेसिन मात्र। ए हजुर,
पहिला सानो उसले हुन्थ्यो, अहिले ठुलो चाहियो। अब जेनेरेटर पनि ठुलो चाहियो, सबै चिज ठुलो चाहियो नि त।
हो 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 हो,
पहिला सानो थियो, अहिले त्यसलाई ठुलो बनाउँदा बनाउँदै अब सबै चिज बदल्नु पऱ्यो।
हजुर,
त्यही भन्नाले 35-40 लाख रुपियाँ हामीसँग छ। पहिला हामी त्यो उसमा तौल्थ्यौँ, त्यो तराजुमा एक क्विन्टल एक क्विन्टल गरेर तौल्थ्यौँ।
तराजुमा, हो हो,
अहिले पुरै गाडी समेत तौल्ने त्यस्तो काँटा ल्याएको छ, धर्म काँटा भन्छ त्यसलाई।
हजुर हजुर,
त्यो काँटामा पनि पैसै पर्ने भयो। त्यो भए हुनाले पहिलाभन्दा धेरै महँगो छ अहिले।
त्यतिखेर सुरुवात गर्दाखेरि 3 दिन मात्रै हेरेको व्यवसाय चाहिँ अनि गर्छौँ भनेको छ घरमा चाहिँ, अनि के भएन घरको मान्छेले डुबाउने भयो यस्तो भन्ने थिएन केही शङ्का आशंकाहरू केही थिएन?
नै अब बुवाले नै ठिकै हुन्छ, त्यो मेरो बुवा हुनुहुन्छ, उहाँले होइन गर्नुपर्छ, यो ठाउँमा नगरेपछि हुँदैन, मिहिनेत चाहिँ गर्नुपर्छ, फलको आशा नगर, मिहिनेत चाहिँ गर्नुपर्छ भन्ने उहाँले भन्नुभयो।
हजुर,
त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि अहिलेसम्म फल ठिकै छ।
त्यो बिचमा बिन्दुमा कुनै बेला चाहिँ अब छोडिदिउँ, ए भएन डुब्न थाल्यो, भारत इन्डियन मार्केटले डुबायो भन्ने?
त्यो भयो, त्यो 2-3 वर्ष भयो, 2-3 वर्ष भयो। हामीले हाम्रो गुड 56मा तयार भयो। हामीले 22 रुपियाँमा एक वर्ष राखेर बेच्यौँ।
ए
त्यसै साल लगभग लगभग यहाँका 8-9 कोलुवटा सबै तिनीहरूले यो उद्योगहरू सब बेचे।
गए गए,
अनि मैले चाहिँ 12 लाख रुपियाँ सैकडा 3का पैसा निकालेर तिनी किसानहरूको घर घरमा गएर त्यो पैसा मैले तिरेँ।
ए हजुर,
तिर्सकेपछि दोस्रो वर्ष किसानले सोद्धा पनि सोधेन, पैसा कहिले दिने पनि सोधेन। मेरो यहाँ फ्याक्ट्रीमा उनीहरूले झाऱ्यो, उखु झाऱ्यो।
झाऱ्यो,
त्यसपछि मेरो 2-3 वर्ष लाग्यो त्यसलाई मेकअप गर्नलाई।
ए हजुर, जे होस् भयो।
त्यो भयो। हजुर,
अब अहिले आएर चाहिँ जोगाउनु पाएकोमा एकदम सन्तुष्ट हुन्छ होला होइन?
सन्तुष्टि सन्तुष्टि छ।
के भन्नुहुन्छ भाइ चाहिँ तपाईँको आफ्नै व्यावसायिक पार्टनर नै भाइ जस्तै गर्नु, दाजुभाइ मिलेर गर्नुभएको छ?
मेरो भाइ हो, अब हामी दुई भाइ हौँ।
हजुर, हो
दुई भाइले त्यही भएर हामीले एकजनाले मैले मार्केट साइडको हेर्ने, भाइले यहाँनिर अब यो लेबर सेबर चलाउने, यो उखु सुखु किन्ने, कहिले म हुन्छ कहिले हुन्छ, हामी दुई भाइ मिलेर एकदम राम्रो छ हाम्रो।
ए हजुर, 10-10वटा कोलो डुबेको छ, 25-25 जनालाई रोजगार दिनुभएको छ, फेरि डुबिसकेकोलाई डुब्छ डुब्छ भन्नेलाई उठाउनु भएको छ, कस्तो लाग्छ नि अहिले फर्केर आउँदा चाहिँ?
हजुर, अहिले ठिकै छ मलाई। जे होस् हामीले यो कुनै न कुनै हामीले उ बेला हामीले अलि आँट र साहस गरेर हामीले अगाडि बढ्यौँ होइन।
हजुर,
त्यो बढ्दाखेरि अब जे पनि हुन्छ, अब या त डुबे डुब्ला भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। हामीले लगनशील हिसाबले हामीले काम गऱ्यौँ र अहिले हामीलाई ठिक लाग्छ।
यसको डेट चाहिँ के हुन्छ, कतिसम्म नबिग्रिने भन्ने के हुन्छ, बनाएको डेटबाट के हुन्छ?
यसको एक वर्ष यसको के हुन्छ भने चाहिँ मेन कुरो तापक्रममा भर पर्ने कुरो हो। यसको तापक्रम ज्यादा गर्मी भयो भनेपछि आखिर यो पानी झोल जमाएर बन्ने नै हो भनेपछि ज्यादा ताप यसको तापक्रमसँग मेकअप गर्ने हिसाबले त्यस्तो किसिमको कोठा हुनुपर्छ, केही बिग्रदैन सालभरसम्म।
हो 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 हो, गल्ने भयो,
अनि गर्मी धेरै भयो भनेपछि फेरि आखिर यो गलिहाल्छ, गलिहाल्छ।
गलेर बिग्रिने भयो
अनि अर्को एउटा नगल्ने जो इन्डियाबाट आउने गुड छ उसमा के हुन्छ कि केमिकल के माटो साटो के गरे त्यो गल्दैन।
केमिकलले। ए
अब हाम्रो त आखिर यहाँ हजुरहरूको आँखाको सामने यहाँनिर मैले लाइभ छ भनेपछि त्यो भए हुनाले यो गुड बढी गर्मी भयो भने चाहिँ यो गलिहाल्छ।
लाइभ, यो कति टेम्परेचरमा पकाउनु भन्ने केही हुन्छ, यसको प्रक्रिया बारेमा बताइदिनु न।
त्यसको त मापन हामीले त्यस्तो जानेको छैन होइन।
ए ए अँ,
हामीले चाहिँ
अनुमानको भरमा चाहिँ यति यतिसम्ममा हुने भयो भन्ने हुन्छ होइन?
हाम्रो यही यसैको जो बकास भन्छ नि, यो बकासले हो पेल्ने, यो बकास जलाउने हो यसलाई।
हजुर हजुर, अँ, ए ए
त्यहाँबाट यो अब यो बनिरहेछ हजुरको।
यसको प्रक्रियाको बारेमा भनिदिनु न। सुरुमा चाहिँ पाइप छ, उता पेलिन्छ, त्यहाँबाट पेलेर यो पाइपबाट आयो होइन, यहाँ आयो होइन?
त्यहाँ क्रसिङ भयो, त्यहाँबाट क्रसिङ भएर यसमा यो रसहरू जम्मा हुने हो, जम्मा हुने भयो।
हजुर हजुर, अँ, यहाँ रस जम्मा हुने भयो, अँ
अनि त्यसपछि यहाँ जसरी यहाँबाट यहाँ फिल्टर हुने भयो, यहाँबाट यसमा आउने भयो यो रस, अनि यसमा फिल्टर हुने भयो।
अँ, यहाँ फिल्टर हुने भयो। ए हजुर, अँ अँ, ए
यो फिल्टर गर्नलाई हामीसँग जडीबुटी छ त्यहाँ।
ए हजुर, अँ, ए
हजुर, त्यो जडीबुटी छ, त्यो जडीबुटीको त्यो झोल बनाएर यसमा हाल्यो भने त्यो दिउला भन्छ, त्यसलाई दिउला भन्छ।
के जडीबुटी के भन्नुभएको थियो? ए त्यसले के अलि फाइदा के के शरीरमा के के गर्छ?
त्यसले एकदम राम्रो फाइदा, जसरी कसैको हाड जोर्नीमा र्यालहरू सकिएको हुन्छ नि, यो खाएपछि उसले एकदमै राहत पुगाउने रहेछ क्या उसमा।
अँ, ए हजुर, अँ, ए हजुर, अँ।
हो, त्यस्तो किसिमको छ।
अनि यो चाहिँ सुरुमा यहाँ आउने भयो, यहाँ तापक्रम लाग्छ कि लाग्दैन यसमा?
हजुर, लाग्छ यसमा पनि, यसमा अलिक कम हुने भयो।
चुलो यहीँसम्म टच चाहिँ, चुलो चाहिँ कहाँसम्म?
चिम्नी यहाँसम्म भयो यो।
ए त्यहीँ, ए यो चिम्नी भयो होइन?
हजुर,
अँ, यो चाहिँ सेकेन्ड स्टेपमा के हुन्छ?
यो सेकेन्ड यहाँ फिल्टर हुने भयो।
ए यहाँ फिल्टर हुने भयो।
हजुर, यहाँ फिल्टर हुने, यो सफा भयो यो।
हजुर, अँ, त्यसमा चाहिँ यहाँ चाहिँ सफा गर्ने।
यो सफा भयो यो अहिले यता यता पठाउने।
ए यहीँ सफा गरेर अनि यता पठाउने। हजुर अँ।
अब त्यो गुड पाकिरहेछ, त्यो पाकिरहेछ
ए अँ एक लटमा कति केजी यो यसमा चाहिँ कति केजी बन्ने भयो अब यो?
50देखि 60 किलो।
50देखि 60 केजी है।
हजुर
ए भनेपछि 10 क्विन्टल बनाउनु त झन्डै झन्डै दिनमा यस्तो त 20-25 पल्ट गर्नुपर्ने भयो होइन?
हजुर हजुर हजुर।
कति टाइम लाग्ने रहेछ त्यहाँ चाहिँ? कति टाइम लाग्छ कति त्यो बन्न?
त्यो अब लगभग 10-12 मिनट जति त्यसलाई चलाउनु पर्छ, घोट्नुपर्छ।
अँ हजुर।
घोटेपछि अलिक टाइट पकाउनु पर्छ कि।
ए
त्यसपछि अब यसमा हालेपछि त्यहाँबाट अब यो बन्दैछ, यसमा हाल्ने,
हजुर हजुर अँ अँ ए त्यहाँबाट यहाँ आउने भयो अनि यता सेलाएर।
यसमा हाल्ने भयो। यसलाई सेलाएर फेरि यसले चलाउनु पर्ने भयो।
हजुर अँ
फेरि दुईजनाले यसलाई चलाउने भए, चलाइसकेपछि गुड तयार हुने भयो।
अँ ए हजुर अँ
फेरि अनि कसैको अब साइजहरू कोही 1 किलो हुन्छ, कोही आधा किलो, कोही 200 ग्राम, त्यस्तो किसिमको साइज जो जसले जति माग भयो त्यो भित्र भित्र गएर त्यसलाई तौलेर फेरि हामी त्यो उसमा साँचोमा हालेर उ गर्ने भयो।
हजुर अँ अँ त्यो चाहिँ भित्र गएर मिलाउने कि? ए ए हजुर अँ अँ यो आयो है, यो बनिसक्यो होइन?
ल यो निस्क्यो अब यो। हजुर यो बनिसक्यो हजुर।
यो अब सबै चरणबाट पास भएर अन्तिम चरणमा आयो।
हजुर हजुर।
ए ए यो चाहिँ के यहाँ के?
यो यही हो बकास हाल्ने, यही हो यसको इन्धन भनेको यही हो।
ए ए यो इन्धन, यो चाहिँ इन्धन भित्र के फ्यान पनि हुन्छ कि हुन्छ?
ए इन्धन नै केही हुँदैन, पुरा पुरा भित्र भट्टी भयो, यो कराईहरू भयो, यहाँबाट हाल्यो भनेपछि त्यहीँ पुरा चारै कडाइमा आगो लाग्ने भयो।
ए त्यतिकै जान्छ। हजुर अँ। ए हजुर अँ।
हजुर
ए दाउरा चाहिँ नचाहिने रहेछ, यसले काम गर्ने रहेछ होइन? उखुको पेलेको उसले चाहिँ खोस्टाहरू होइन?
हजुर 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 हजुर।
अँ
यो नभएर त मेरो त्यो उखु त्यो सड्न कारण त्यही हो नि त।
ए हजुर
यो पुसको महिना जो घाम लागेन नि, घाम नलाग्दाखेरि त्यो हिसाबले त्यो सुक्न पाएन यसले।
हजुर हजुर।
यो नसुकेपछि अब त्यो पेलेर मात्र के गर्ने, जलाउनलाई त चाहियो।
ए अँ हो हो
अब अहिलेको प्रविधि के छ भनेपछि अहिले तपाईँको त्यो बोइलरबाट त्यसलाई सुकाएर सिधै यो घामसँग सरोकारै भएन के, त्यो भएर नयाँ नयाँ प्रविधि निक्लिएको छ।
अँ
त्यही भए हुनाले त्यो नयाँ प्रविधिको लागि अब तपाईँको प्रत्येक सरकार त्यसको लागि
कोसिस गरिराख्नु भएको छ। अँ भनेपछि यसलाई अरू विस्तार थप विस्तार गर्ने योजना छ भन्नुभयो है।
योजना छ। हजुर
त्यो चाहिँ कहिलेसम्म देख्न पाइन्छ अब?
यो चैतसम्म सर।
ए चैतसम्म नयाँ प्रविधि जडान गरिसक्नुहुन्छ होइन?
नै हामी अब सरकारले केही हेऱ्यो भनेपछि हामी आउँदो साल हामी तयारीमा छौँ।
हजुर। ए केही आग्रह गर्नुभएको छ कहीँ जानु यताउता?
आग्रह त भएको छैन, त्यही पनि अब त्यो जाने सोचमा छु म।
ए ए 10 क्विन्टल दैनिक 10 क्विन्टल उत्पादनमा चाहिँ तपाईँको मुख्य बजार स्थानीय र बझाङमाथि बझाङ भन्नुभयो, बझाङ चैनपुर भन्नुभयो होइन?
हजुर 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 हजुर।
अनि यहीँ आएर लिने अथवा तपाईँहरूले कतै डेलिभरी गरिदिने केही हुन्छ त्यस्तो?
मेरो आफ्नो गाडी छ, मैले त्यो भाडा प्लस गरेर, भाडा त लिनै पर्यो, त्यो भाडा प्लस गरेर मैले बझाङमा झारिदिन्छु माल।
हजुर अँ। ए हो हो। ए त्यसरी बझाङै पुर्याइदिनुहुन्छ?
हजुर हजुर
ए अँ। अनि थप तपाईँलाई अब हुन त भ्याइ नभ्याइ छ, यहीँ भ्याइ नभ्याइ छ मलाई भन्नुभयो होइन?
हजुर हजुर।
थप तपाईँको गुड यो गुणस्तरीय गुड कसैले खान चाहनेहरूले यो प्रोग्राम हेर्नेहरूलाई चाहिँ तपाईँको गुड चाहियो भनेर सम्पर्क गर्न खोज्यो भने चाहिँ कसरी गर्ने तपाईँलाई चाहिँ?
मलाई जसरी तपाईँले कसैले चाहियो भनेपछि उहाँको ठेगाना दिनु पर्यो, त्यसपछि अब क्वान्टिटी अब भाडासम्म मिल्ने किसिमको भएपछि हामी पुगाउन तयार हुन्छौँ।
हजुर अँ। अर्थात् तपाईँको ठेगानाको लागि चाहिँ बेलडाँडी वडा नम्बर 2 अनि यो के भन्नुभयो?
2 यो चौन्नी बजार, चौन्नी बजार।
चौन्ने बजार, बेलडाँडी वडा नम्बर 2 चौन्ने बजारमा आएर तपाईँको चाहिँ यो ठाउँमा तपाईँलाई सम्पर्क गर्न सकिने भयो होइन?
हजुर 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 एकदम एकदम।
ए हाम्रो गोदामको नाम चाहिँ
चौन्नी बजार हो, केदार गुड उद्योग।
हजुर केदार गुड उद्योग भइहाल्यो। केदार उद्योग गुड उद्योग कता हो भनेर भन्यो भने 22-25 वर्ष पुरानो सबैले भनिदिने भयो होइन?
हजुर भन्छ भन्छ।
एक त अर्को कुरा फेरि एउटा मात्र बाँकी रहेको भयो गुड उद्योगमा होइन?
हजुर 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 हजुर।
अन्तिममा केही हाम्रा दर्शकहरूलाई भन्नुपर्ने तपाईँको तर्फबाट, तपाईँको केदार गुड उद्योगको तर्फबाट केही भन्नुपर्ने?
मैले भन्न खोजेको भने जसरी हजुरहरू आज जो मेरो इन्टरभ्यू लिनुभयो हजुरहरूले, त्यसको लागि हजुरहरूले यसलाई यहाँदेखि सरकारसम्म पनि यो कुरा पुगोस् र हामी जस्ता किसानहरूले एउटा सानो उद्योगबाट यतिका रोजगारीहरू हामीले गरिरहेको छौँ भनेपछि, यतिको घरको चुलो जलाएको छ भनेपछि, यसै गरेर सरकारले हामीलाई कुनै न कुनै किसिमको त्यसो हजुरहरूले पहल गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ।
त्यो गुणस्तरीय गुड र अलि अगुणस्तरीय भनौँ न मिस आउटको बारेमा पनि थोरै अन्तिममा कसरी चिन्ने भन्ने कसरी थाहा हुन्छ?
ए मिसावटमा त्यो थाहा हुने के, त्यो खाँदाखेरि थाहा भइहाल्छ, त्यो खाँदा टेस्टिङमै थाहा हुन्छ।
ए हजुर टेस्टै थाहा हुन्छ।
अर्को कुरो के हुन्छ कि जो केमिकलवाला हुन्छ त्यो खाँदाखेरि घाँटीमा खसखस हुन्छ पुरा एकदम।
हजुर अँ
त्यसपछि त्यो तपाईँको दाँतमा किरिङ किरिङ किसिमको लाग्छ, बालुवा भयो नि त, बालुवा माटो के के हुन्छ त्यो।
अँ ए हजुर अँ
अनि त्यसपछि त्यो अनि कलरमा पनि उनीहरूको त्यो के के हाल्छन् के, त्यो कलर एकदम व्हाइट हुन्छ, एकदम सेतो।
ए अँ अँ
अनि हाम्रो जो छ भने चाहिँ यो बिना केमिकलको जस्तो गुडको परिकार जुन कलर हो त्यही कलर चाहिँ गुडले दिने भयो।
हजुर अन्तमा चाहिँ हामी पनि भन्छौँ तपाईँहरू शुद्ध खान चाहनुहुन्छ, एकदम पोजिटिभ खान चाहनुहुन्छ भने केदार गुड उद्योगमा आफैले भिजिट गरेर बेलडाँडी वडा नम्बर 2 चौन्ने बजारमा रहेको यो केदार गुड उद्योगमा यसरी लाइभ हेरेर आफैले पकाएको हेरेर आधी घन्टा कुर्न सक्नुहुन्छ भने प्रत्यक्ष आफ्नै आँखाको पाकेको लिन सक्नुहुन्छ। आज हस्, अहिलेसम्मलाई यो कार्यक्रम हेरिदिनु भयो, हाम्रो व्यवसाय नेपाल हेरिदिनु भयो, आजसम्म हेरिराख्नु भएको, माया गरिराख्नु भएकोमा धन्यवाद। थप यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशासहित अहिले हामी बिदा हुन्छौँ। हस्, नमस्ते, धन्यवाद।